शाह नेपालको सार्वभौम संसदको रोस्ट्रममा उभिन्छन्। नेपालको संसदले हरेक महिनाको पहिलो साता प्रधानमन्त्री संसदमा उपस्थित हुने र जनताका प्रश्नहरू संसदको माध्यमबाट त्यसका उत्तरहरू दिने एउटा व्यवस्था संघीय संसदको कार्यविधिमा रहेको छ। तर संसदहरूले उनको उपस्थिति माग गरिरहँदाखेरि बालेन शाहले लगातार संसदको बैठकलाई बहिष्कार गर्दै आइराखेका थिए र जनताका आवाजहरूलाई उनले सम्बोधन गर्न प्रयास गरिराखेका थिएनन्। उनी एकाएक 17 गते संसदको भवनमा उपस्थित हुन्छन्। त्यसको सूचना सभामुखसम्मलाई पनि छैन। सभामुखले सभा सञ्चालन गरेपछि उनले हात उठाउँछन् र समयको माग गर्छन्। वास्तवमा त्यही कुरा पनि संसदको प्र्याक्टिसमा आधारित थिएन। देशको प्रधानमन्त्रीले पूर्व सूचना गरेर नै रोस्टमको प्रयोग गर्दै आइरहेको एउटा तथ्यहरू, इतिहासहरू रहेको थियो। त्यसको विपरीत उनलाई सभामुखले त्यहाँका कर्मचारीहरूसँग छलफल गरेर उनलाई रोस्टम उपलब्ध गराउने निर्णय गर्छन् र बालेन शाह रोस्टममा उभिएर संसदका प्रश्नहरू उनले माग गर्न थाल्छन्। सोही क्रममा एकजना संसदले लिपुलेख, लिम्पियाधुरा र कालापानीको प्रश्न उठाइसकेपछि उनले त्यसलाई उत्तर दिने प्रयत्न गर्छन् र उत्तर दिने सन्दर्भमा उनले भन्छन्, भारतले मात्र नेपालको भूमिलाई मिचेको छैन, नेपालले पनि भारतका विभिन्न ठाउँहरूको भूमि मिचेको छ। मैले यो कुरा प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ भनेर उनले जवाब दिन्छन्। वास्तवमा यो जवाब नेपालको राजनैतिक इतिहास, नेपालको सत्ता सञ्चालनको इतिहास, नेपालको सरकार सञ्चालनको इतिहासमा यस्तोसम्म एउटा तुच्छ भाषा, यस्तोसम्म एउटा गैर राजनैतिक भाषा, एउटा गैर कूटनैतिक भाषा र देशको सार्वभौम सत्ता, देशको स्वतन्त्रता, देशको भौगोलिक अखण्डतामाथिको प्रधानमन्त्रीको तहबाटै भएको एउटा गम्भीर प्रकारको अपराध थियो। कूटनीतिमा भन्ने गरिन्छ, वैदेशिक कूटनीतिमा हावभावहरूको पनि महत्त्व हुन्छ। तपाईँ कुन ढङ्गले बोल्नुहुन्छ, तपाईँले कुन ढङ्गले प्रस्तुत हुनुहुन्छ, तपाईँ कुन ढङ्गको वेशभूषा लगाउनु भएको छ भन्ने विषय पनि कूटनीतिमा महत्त्वपूर्ण हुन्छ। प्रधानमन्त्री जस्तो व्यक्ति, संसद जस्तो एउटा कानुनी थलो र त्यो थलोमा उभिएर नेपालले पनि भारतको सीमा मिचिएको छ भन्नु यो कुनै पनि हिसाबले एउटा सही भन्न सकिँदैन। यो बालेन शाहको कच्चा कूटनीति मात्र हो भनेर उम्कने ठाउँ मात्र पनि होइन र यसलाई बालेन शाहका समर्थकहरू अथवा घन्टीमा मतदान गरेका व्यक्तिहरूले पनि यसलाई विभिन्न ढङ्गले व्याख्या गरेर त्यो तर्क सही थियो भन्ने पुष्टि गर्न खोजेको देखिन्छ। यो वास्तवमा जनताको तहबाट हेर्दाखेरि पनि यो निकै नै खतरनाक प्रवृत्ति हो। यस्तो प्रवृत्तिलाई हामीले चाहिँ महत्त्व दिँदै गयौँ र सत्ता सरकार सञ्चालकहरूले भनेका कुराहरूलाई यही तहकै समर्थन प्राप्त हुने हो भने हामीले हाम्रो देश नेपाल हो, हामी नेपाली भूगोलका नागरिक हौँ भनेर एउटा भन्ने दिन यो इतिहासमा त्यति धेरै लामो समय नजान सक्छ। त्यसकारण हामी राष्ट्रिय जनमोर्चाको तर्फबाट हाम्रो अपिल के हो भने तपाईँहरूले घन्टीमा मतदान गर्नुभयो, घन्टीमा मतदान गर्ने कुरालाई हामीले गलत मान्दैनौँ कि तपाईँहरूले परिवर्तनको लागि उनीहरूलाई रोज्नुभयो, तर यसको नाममा तपाईँले यस्ता खालका राष्ट्रघाती अभिव्यक्तिहरूलाई पनि सही हो भनेर पुष्टि गर्नतर्फ लाग्नुहुन्छ भने हामी नेपाली हुनुको अर्थ, नेपाली हुनुको औचित्य र विगतको एउटा जुन खालको डरलाग्दो इतिहास हो त्यो इतिहासको पुनरावृत्ति मात्र होइन, हाम्रो राष्ट्रिय अस्मितामाथि नै गम्भीर प्रकारका प्रश्नहरू उठ्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ।